जेठ 16 गते मङ्गलबार नेपाली सेनाको कार्गो जहाज बाजुराको कोल्टीमा दुर्घटना हुँदा क्याप्टेन महासेनानी कैलाश गुरुङको घटनास्थलमै मृत्यु भएको छ। नेपाल आर्मी 48 कलसाइन भएको स्काई ट्रकमा रहेको को पाइलट सहसेनानी अनिता आले मगरको अवस्था गम्भीर रहेको छ। सैनिक प्रवक्ता झङ्कर कडायतका अनुसार को पाइलट अनिताको नेपालगञ्ज स्थित शिक्षण अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेको छ। विमानको पछाडि बसेका स्टेवार्ड पूर्णबहादुर खड्का गम्भीर घाइते भएका छन्। उनको छाउनी स्थित सैनिक अस्पतालमा उपचार भइरहेको छ। सेनाले उनको अवस्था खतरामुक्त रहेको जनाएको छ। सैनिक विमान सुर्खेतबाट खाद्य संस्थानको सामान लिएर सिमीकोट कार्गो उडान भरिरहेको थियो। हाम्रो कम्पनीका दुईवटा विमान नेपालगञ्जबाट सिमीकोटका लागि उडान भरिरहेका थिए, गोमाका पाइलट मनिष पन्तले जानकारी दिए। सिमीकोटमा हावाको चाप बढेको बाजुरा स्थित कोल्टी विमानस्थलले जानकारी गराएपछि हाम्रा कम्पनीका दुवै विमान नेपालगञ्ज फर्किने निर्णय गर्यौं। उनका अनुसार त्यसबेला आकाशमा सेनाको स्ट्राइकर र सीता एयरलाइन्सको अर्को डोर्नियर विमान पनि उडानमा थिए। मानसरोवरका लागि तीर्थयात्री राखेर नेपालगञ्जबाट उडेको गोमाका दुवै लेट विमान नेपालगञ्ज फर्किए भने सीता र सैनिक विमान सिमीकोट नेपालगञ्जको हवाई रुटमै पर्ने कोल्टीतर्फ डाइभर्ट भएका थिए। क्याप्टेन कैलाशले केही बेर होल्ड पनि गर्नुभयो, तर पछि उहाँ पनि सीताकै कोल्टीतर्फ मोडिनु भएछ, क्याप्टेन पन्तले नेपालगञ्जबाट भने। उनका अनुसार सेनाको विमानले त्यसअघि दुई ट्रिप गरिसकेको थियो। गीताको विमान कोल्टीमा अवतरण भएको करिब 2 मिनटपछि 11:15 बजे सेनाको स्ट्राई ट्रक अवतरणका लागि धावन मार्ग आइपुगेको थियो। तर टच डाउन मार्ग पहिलो पटक पाङ्ग्रा टेक्ने रेखाभन्दा धेरै अगाडि टेक्न पुग्दा विमानले नियन्त्रण गुमाउनु परेको प्रत्यक्षदर्शीले बताएका छन्। धावन मार्गको टच डाउन मार्क नटेकेर यो विमानले आधा भाग मात्रै माथि ल्यान्डिङ गियर गरेको थियो। प्रत्यक्षदर्शी तथा सीताका स्टेसन म्यानेजर मनराम थापाले भने, टचडाउन रेखामा नटेकेर आधा भागमा टेक्दा जहाज सिधै तार जाले उछिन्दै करिब 60 मिटर पर उछिट्यो। आगो भने लाग्न पाएन। नेपालगञ्जबाट करिब 30 मिनट हवाई दूरीमा पर्ने कोल्टी उपत्यकाभित्र छिर्दा जहाजले 3 पटक एटिसीलाई टावरमा आफ्नो फाइनल अवस्थाबारे जानकारी गराउँछन्। तर मङ्गलबार सैनिक विमानले 3वटा बिन्दुमा नपुग्दै केही सेकेन्ड अघि एयरपोर्ट रिपोर्ट गरेको थियो। सायद सैनिक पाइलटहरूलाई यहाँको धावन मार्गबारे मिसइन्फर्मेसन भयो कि जस्तो अनुमान गरेका छौँ। उक्त विमानले कोल्टी टावरका एटिसीसँग गरेको संवाद सुनेका थापाले भने। बाजुरा सदरमुकामदेखि एक दिनको पैदल दूरीमा उत्तरतर्फ रहेको विमानस्थलकै दुर्घटनामा परेको विमानबाट चालकलाई सैनिक प्रहरी र सर्वसाधारणले उद्धार गरेका थिए। क्याप्टेन गुरुङलाई मृत अवस्थामा निकालेको थियो भने अन्य दुईलाई ढोका काटेर उद्धार गरिएको थियो। क्याप्टेनसहित घाइतेलाई सीता एयरको जहाजबाट मङ्गलबार दिउँसै नेपालगञ्ज पुर्याइएको थियो। त्यहाँबाट मृत क्याप्टेन र स्टेवार्ड खड्कालाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो।